नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान संशोधन गरे मात्रै चुनावमा भाग लिने भनेर मधेसी मोर्चाले भनिरहेको छ। नेकपा एमाले त्यसैमा प्रत्याभूति खोजेको छ। यदि संविधान संशोधनको प्रक्रिया अघि बढ्ने, तर यदि संविधान संशोधन हुन सकेन र त्यो प्रस्ताव फेल भयो भनेदेखि मधेसी मोर्चाले चुनावमा भाग लिन्छ भन्ने कुराको निश्चितता के छ? उसले यो प्रश्न गरेको छ सत्ताधारी राजनैतिक दलहरूलाई। यसको जवाब सरकारले दिन सकेको छैन, सत्ताधारी दलहरूले दिन सकेको छैन। उनीहरूले केवल विश्वास मात्र व्यक्त गरेका छन्। यदि संविधान संशोधन प्रक्रिया अघि बढेपछि पास होस् या फेल होस्, यसको परिणामलाई मोर्चाले स्वीकार गर्छ भनेर उनीहरूले विश्वास मात्र व्यक्त गरेका छन्। तर मोर्चाकै कुरालाई सुन्यो भनेदेखि उनीहरू संशोधनको प्रस्तावमाथि नै चित्त बुझाइरहेका छन्। यसलाई परिमार्जन गर्नुपर्छ, तब मात्रै हामी परिणाम स्वीकार्छौँ भनेर उनीहरूले फरक मत राखिसकेका छन्। यस्तो बेलामा सत्ताधारी दलहरू सरकार संशोधन प्रक्रियालाई अघि बढाउँ भनेर भनिरहेका छन्। यो जुन कुरा प्रस्तावको रूपमा उनीहरू राखिरहेका छन्, यसको पछाडिको जग के हो? मधेसी मोर्चालाई खुसी पार्ने हो भनेदेखि उसले नै यो प्रस्तावमाथि असन्तुष्टि व्यक्त गरेको छ। अन्यथा के का लागि यो प्रश्न खडा भएको छ। त्यसपछि चुनावको सरगर्मी बिस्तारै सुरु हुन थालेको छ स्थानीय तहको, र त्यो स्थानीय तहको लागि राजनीतिक दलहरू कति परिपक्व ढङ्गबाट अब अगाडि बढ्दैछन्। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ केन्द्रीय सदस्य कल्याण गुरुङ। स्वागत छ।
धन्यवाद।
अब केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँहरू, तपाईँ आफै पनि हुनुहुन्छ। तपाईँहरूको केन्द्रीय समितिको बैठक बसेको चाहिँ हामी बडा कम सुन्छौँ। फेरि
अहिले केन्द्रीय समितिको बैठक बसेको छैन, अब निकट भविष्यमै बस्छ।
ज्योतिष हेराउनु पर्छ कि
पर्दैन। ज्योतिष खास गरिकन मुद्दाहरूमा, जुन समसामयिक मुद्दाहरूमा आवश्यकता अनुसार केन्द्रीय समितिको बैठक बस्ने परम्परा छ।
तपाईँहरूको पार्टी त भौतिकवादमा विश्वास गर्ने पार्टी हो नि त, होइन? भूत भविष्य वर्तमान भनेर पत्याउँछ। अब कम्युनिस्ट पार्टी जस्तो होइन, ज्योतिष सोतिष राख्नु भएको छ कि सिलोट कोर्नलाई भनेर नि।
सबैभन्दा धेरै ज्योतिष हेराउनु त कम्युनिस्ट नेताहरू नै हुनुहुन्छ, होइन? कहिले राँगाको पूजा गर्नुहुन्छ, कहिले चाहिँ के के गर्नुहुन्छ। उहाँहरू काली के हो भने कम्युनिस्टहरू त्यो अब के भन्ने आडम्बरको रूपमा मात्रै धर्म मान्दिनँ भन्ने हो, होइन? सबैभन्दा बढी ज्योतिष देखाउने, ज्योतिष कहाँ जाने कम्युनिस्ट नेताहरू नै हुनुहुन्छ। हाम्रो बरु नेताहरू चाहिँ धेरै कम जानुहुन्छ।
तपाईँहरू चाहिँ खुलेआम कालो बोको काटेपछि मात्रै काम सुरु गर्नुहुन्छ।
होइन, हाम्रो त होइन, हामी त धर्म हरेक जाति, धर्म, पेसा, वर्ण, लिङ्ग, क्षेत्र, भाषा सबैको सम्मान हुनुपर्छ भन्ने पक्षकै मानिस हौँ नि हामी।
त्यो दृढ हुनुहुन्छ यो मतमा
एकदम धार्मिक स्वतन्त्रताको पक्षमा त हामी दृढ छौँ नि।
अब यो जुन मत छ नि, तपाईँले अहिले पछिल्लो पटक व्यक्त गरेको यो वाक्य, धर्म, क्षेत्र, वर्ग, लिङ्ग सबैको सम्मानको कुरा, पहिचानको कुरा, अधिकारको कुरा, यसमा हामी दृढ छौँ भनेर, यो संविधान संशोधनको कुरा अहिले जुन संसदमा चलिराखेको छ नि, यही दृढताको साथ पेश गरेको हो कि एमाले तपाईँहरूलाई आरोप लाउँछ नि यो त भारतले उचालेर गरेको भनेर, त्यस कारणले गरेको
होइन, यो संविधान संशोधन त यो पहिलो पटक प्रस्ताव आएको होइन, यो त दोस्रो पटक आएको हो।
हो।
योभन्दा अगाडि सुशील कोइराला हाम्रो आदरणीय पार्टी सभापति तत्कालीन प्रधानमन्त्रीको बेलामा दुईवटा संशोधन प्रस्ताव आएको थियो, जुन यही सदनबाट 2/3 बहुमतले पास भएको। अहिले फेरि अर्को यो सरकार गठन हुँदाखेरि नै मधेस केन्द्रित दलहरूसँग नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बसेर सहमति भएको चाहिँ दुईटा बुँदा के थियो भने मधेसमा देखिएको समस्याहरूलाई संविधान संशोधन मार्फत समाधान गर्ने र यो संविधानको कार्यान्वयन गर्ने, यो दुईटा कुरामा चाहिँ हामीले सँगसँगै लिएर गयो। त्यसको लागि अब तराई मधेसमा देखिएको समस्या चाहिँ संविधान संशोधन नगरी समाधान हुने स्थितिमा थिएन। उहाँहरूले जुन माग राख्नुभएको थियो, यो पहिलो पटक राख्नुभएको माग त होइन, उहाँहरूले बारम्बार माग राखिरहनु भएको थियो र नेपाली कङ्ग्रेस उहाँहरूको मागलाई गम्भीरतापूर्वक लिएर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाट नै हामीले निर्णय गर्यौँ कि मुलुकमा देखिएका समस्याहरू संविधान संशोधन मार्फत समाधान गर्ने भनेर त्यसको निम्ति संविधान संशोधनको प्रस्ताव हामीले दर्ता गराएका हौँ।
पहिलोचोटि त संशोधन भयो, दोस्रोचोटि संशोधनको प्रस्ताव जुन आउँदैछ अहिले पेश भइरहेको छ, यसमा चाहिँ फेरि त्यही मधेसी मोर्चाले नै असन्तुष्टि जनाइरहेको छ।
हजुर, अनि उहाँहरूले असन्तुष्टि जनाउने कुरा के हो भने अब जस्तै परिमार्जन सहितको अहिले जुन हामीले संशोधन प्रस्ताव दर्ता गरेका छौँ त्यसमा उहाँहरू परिमार्जन चाहनुहुन्छ हैन, केही परिमार्जन जुन उहाँहरूको मुद्दाहरू थियो त उहाँहरूको सबै मुद्दालाई समेट्न यो संशोधनमा सकिएन। त्यसका सर्टेन बाध्यताहरू थिए, जस्तै नेपाली कङ्ग्रेस एक्लैसँग बहुमत छैन, नेपाली कङ्ग्रेस एक्लैसँग 2/3 बहुमत पनि छैन, ए माओवादी केन्द्रसँग पनि एक्लै के छ भने बहुमत छैन र उसँग पनि एक्लै 2/3 बहुमत छैन। र ए माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको आफ्नै आफ्नै सैद्धान्तिक वैचारिक विचारधाराहरू छ र उसले समस्यालाई हेर्ने दृष्टिकोण पनि आफ्नो छ र हामीले ए माओवादी केन्द्रसँग चाहिँ समझदारी गरेर संशोधन प्रस्ताव ल्याउनु पर्ने अवस्था थियो। त्यो अवस्थामा जुन उहाँहरूले भन्नुभएको सबै कुरा चाहिँ त्यसमा पर्न सकेन, त्यसमा उहाँहरूले असन्तुष्टि देखाउनु भएको।
त्यही त, त्यो असन्तुष्टि छ, त्यसकारणले यसलाई हामी स्वीकार्दैनौँ भनिराख्नु भएको छ। उहाँले स्वीकार नस्वीकार्ने भनेदेखि यो प्रस्ताव किन अघि बढाउनको लागि तपाईँहरू फेरि कम्मर कसिराख्नु भएको छ?
केही अंशमा भए पनि, सम्पूर्ण रूपमा नभए पनि केही अंशमा भए पनि कम्तीमा समस्याको समाधान त हुँदै जान्छ।
तर त्यो तर्क त किन काटियो भन्दाखेरि मोर्चाले यो हाम्रो माग अनुसारको छैन, यसले हाम्रो चित्त बुझाउँदैन भनिसकेपछि त
सबै कुरो त आउन सक्ने सम्भावना थिएन, किनभने नेपाली कङ्ग्रेस एक्लैले चाहेर या उहाँहरू हजुर।
होइन। मैले त्यो बुझेँ, तपाईँले त्यो अङ्क गणितको कुरा गर्नुभयो, तर एमाले जुन तर्क अहिले गरिराखेको छ नि, मोर्चाको लागि ल्याएको मोर्चा यसप्रति असन्तुष्ट, जसको लागि ल्याइएको उसैको लागि असन्तुष्ट, सरकारसँग 2/3 पुग्दैन, अब किन ल्याएको यो प्रस्ताव उसले भन्दैछ नि त होइन। प्रश्न त कति जायज छ नि हेर्नुहोस् त।
अनि एमालेको प्रश्न कसरी जायज हुन्छ? एमालेको प्रश्न किनभने एमाले के सोच्नु पर्थ्यो भने यो जुन संविधान संशोधनको प्रस्ताव एकाएक आएको होइन। संविधान संशोधनको प्रस्ताव आउनुको पछाडि मधेसमा 6 महिना नाकाबन्दी भयो हैन। मधेस तराई मधेसमा लामो समयसम्म के छ भनेदेखि हडतालहरू भए र एउटा गुनासो आयो र त्यो समस्यालाई समाधान गर्न हामीले नै के भनेका थियौँ भने तपाईँहरू काठमाडौँ आउनुहोस्, वार्ता गरौँ, वार्ताद्वारा समस्याको समाधान गरौँ। उहाँहरू आउनुभयो हैन, उहाँहरूले हडताल फिर्ता लिनुभयो। वार्तामा आइसकेपछि वार्ताको माध्यमबाट समस्या समाधान गर्ने भनेर जति दायित्व यो समस्याको समाधान गर्न सत्ता पक्षको हो त्यतिकै दायित्व प्रतिपक्षको पनि भने। प्रतिपक्ष र मुलुकमा देखिएको समस्याबाट भाग्न त मिल्दैन, तर नेकपा एमाले भाग्यो। मुलुकमा देखिएको जुन समस्या समाधान गर्नुको साटो उसले समस्यालाई अझ बल्झाउने कोसिस गर्यो। हामीले केही अंशमा भए पनि समस्या समाधान होस् भनेर संविधान संशोधनको प्रस्ताव राख्यौँ। त्यो प्रस्तावमा नेकपा एमाले हामीसँग छलफल गर्नु पर्थ्यो या मधेसी मोर्चा जो दलहरू हुनुहुन्छ उहाँहरू राखेर तिनै पक्ष, सत्ता पक्ष, प्रतिपक्ष र असन्तुष्ट पक्ष या आन्दोलनरत पक्ष भनौँ, तिनै पक्ष बसेर टेबलमा चाहिँ छलफल गरेको भए अझ राम्रो एउटा निचोड आउन सक्थ्यो।
त्यसपछि पनि उसको शङ्का के छ भने अब यो प्रस्ताव अगाडि बढाउन ल ठिकै छ, ल त्यतिसम्म कन्सिडर गरौँ, तर यदि पास भयो भने त मोर्चाले एक हदसम्म चित्त बुझाउला, तपाईँले भने जस्तो अंशसम्म चित्त बुझाउला, तर फेल भयो भनेदेखि त उसले स्वीकार्दैन। त्यो नस्वीकारिसकेपछि संशोधन पनि यत्तिकै खेर जाने भयो, चुनाव पनि नहुने भयो।
फेल किन गर्ने त? नेकपा एमाले सहयोग गर्दा त पास हुँदैछ नि।
ऊ फेल किन गर्ने भन्दैछ भने प्रदेशको सिमाना हेरफेर गर्न मिल्दैन र यो एउटा दुराशययुक्त ढङ्गबाट ल्याइँदैछ र त्यसमा तपाईँहरूको हात उसले देखिरहेको छ काङ्ग्रेसको।
होइन, संविधानका धाराहरू यदि हामीले केलाउँदै जाने हो भने मूलत कुनै पनि संविधान, कुनै पनि देशको संविधान राजनीतिक सहमतिको दस्तावेज नै हो हैन, र संविधानका धाराहरू पनि राजनीतिक सहमतिबाटै आएका हुन्। र अहिले कति कुराहरू मिल्लान् या कति कुराहरू नमिल्लान्, मिलेका कुराहरूलाई पनि हामी राजनीतिक सहमतिका साथ अगाडि बढाउन सक्छौँ, नमिलेका कुराहरूलाई पनि पछि चाहिँ हामी यसो गरौँ त भनेर एउटा राजनीतिक सहमति भयो, राजनीतिक दलहरूमा एउटा विश्वासको वातावरण भयो भने मितिले अर्थ राख्दैन, अङ्गगणितले अर्थ राख्दैन। तर मुख्य कुरा के हो भने राजनीतिक दलहरूको बीचमा विश्वासको वातावरण हुनु पर्यो र त्यो विश्वास
त्यही त, त्यो होइन विश्वासको वातावरण यहाँ बन्नु नदिने कुरा चाहिँ त्यो एजेन्डाको चौथो नम्बरको मुद्दा छ नि, प्रदेशको सिमाना अर्थात् 5 नम्बर प्रदेशको कुरा जुन छ नि, त्यसले एउटा अविश्वास ल्याइदियो नि।
होइन, सीमाङ्कन जुन छ, प्रदेशको सीमाङ्कनको सवालमा पनि बसेर छलफल गर्दा त एउटा विश्वासको वातावरण आउन सक्छ नि।
होइन, यसमा त होइन विश्वासको वातावरण किन देख्नु भएन भने यो चाहिँ नि सीमाभित्रबाट होइन सीमा बाहिरबाट कसैले उचालेर तपाईँहरूलाई चाहिँ बोकाएर ल्याएको भन्ने आयो त्यो कुरो।
तर उहाँहरूले होइन यो अब काठमाडौँको नयाँ बानेश्वर स्थित होइन व्यवस्थापिका संसद भवन होइन मा दर्ता भएको संविधान सभा के अरे संविधान संशोधनको प्रस्ताव दर्ता भएको हो नि त होइन।
संविधान संशोधन
दर्ता हुँदाखेरि यो माओवादी केन्द्र र नेपाली कङ्ग्रेस अर्थात् मिलेको यो जुन सरकार छ, यो सरकारले दर्ता गरायो। दर्ता गराउने बित्तिकै पहिले त उहाँहरू दर्ता हुनै दिनु भएन। नेकपा एमाले के गर्यो भने दर्ता हुनलाई नै पहिले चाहिँ के छ भने पुरै एकदम संसद अवरुद्ध गर्न लाग्नुभयो। संसद अवरुद्ध गर्ने त एउटा कुनै लोकतान्त्रिक परिपाटी त होइन नि। त्यसपछि बहसै हुन दिइरहनु भएको छैन संसद अवरोध गर्ने होइन। बल्ल बल्ल के हुन्छ भने ल बहस गरौँ भन्ने वातावरणमा हामी उहाँहरूसँग छलफल गरेर मिलाउँदैछौँ। उहाँहरू हरेक किसिमले चाहिँ अर्को थापिरहनु भएको छ। लोकतान्त्रिक परिपाटीमा कम्तीमा प्रस्ताव दर्ता हुन्छ। दर्ता कसरी भयो तपाईँलाई थाहा छँदैछ। दर्ता गरिसकेपछि त्यसमाथि छलफल त हुन्छ। छलफल भइसकेपछि अनि यदि नेकपा एमाले सहयोग गर्ने भयो भने त हामी मतको हिसाबले पनि पास हुन सक्छ नि। नेकपा एमाले किन सहयोग नगर्ने, मेरो भनाइ चाहिँ त्यहाँनिर आयो।
उसले सहयोग गरे त तपाईँले भने जस्तो पास हुन सक्छ, उसले असहयोग गर्यो भने चाहिँ स्वतः सिद्ध छ, फेल हुन्छ।
हजुर, त्यो त अब अङ्कगणितले देखाउँछ पछि के हुन्छ भनेर होइन।
होइन, अहिलेको सोझो अङ्क गणित
हाम्रो चाहना नेपाली कङ्ग्रेसको होइन, अरू दलहरू आउनु भने त पास हुने सम्भावना हुन सक्छ नि,
उसँग 9वटा दल छन् र त्यो घटक चाहिँ होइन एकै ठाउँमा उभिराखेको छ नि त होइन।
त्यसमा त फुट पनि हुन सक्ला नि। तर हाम्रो चाहना के हो भने नेकपा एमाले आओस्, नेकपा एमाले साथ सहयोग दियोस् र अब यो मधेस केन्द्रित दलहरू पनि आउनुहोस्, होइन, यो सबै दलहरू मिलेर राजनीतिक सहमतिको आधारले नै यो संविधानको संशोधनको प्रस्ताव पास होस् भन्ने हाम्रो चाहना हो। किनभने
अब ठिक छ, यो तपाईँहरूको चाहना हो होइन, यस अनुसार नै प्रस्ताव अघि बढाएको छ, त्यसमा केही मेहनत भयो भने सायद आउला या नआउला, त्यो एकछिनलाई छोडिदिउँ।
हजुर
तर प्रश्न चाहिँ फेरि अस्ति चुनावको मिति घोषणा भइसकेपछि एकाएक के भन्ने भने अब चुनावको वातावरण बन्यो, चुनावको लागि एउटा महत्त्वपूर्ण कदम हो भनियो। तर पहिले नै मोर्चाले के भनेको थियो भने यदि संशोधन भएन भनेदेखि चुनावको मिति घोषणा गरेको दिन हामी आन्दोलन गर्छौँ भनेको थियो। यो कुरा तपाईँलाई हेक्का थिएन?
थियो नि, किन नहुने, हेक्का थियो र आज पनि मधेस बन्द छ, मधेसमा आन्दोलन भइरहेको छ।
त्यही त।
मुख्य कुरा के हो भने स्थानीय तहको जुन निर्वाचन हो हैन, नभएको 19 वर्ष भइसकेको स्थिति थियो। जति पनि स्थानीय तहहरू थिए, चाहे गाविस, नगरपालिका र जिल्ला विकास, यो तिनटै कर्मचारीको हातमा थियो। गाविसको सचिव, गाविसको अध्यक्ष पनि, नगरपालिकाको के अरे कार्यकारी अधिकृत, नगरपालिकाको मेयर पनि, र के अरे यो एलडिओ हैन, स्थानीय विकास अधिकारी चाहिँ जिल्ला विकासको सभापति पनि। रह्यो के हो भने अब गाविसका सचिवहरू गाविसमा नबस्दिने, नगरपालिकाको मेयरहरू नगरपालिकामा नबस्दिने, एलडिओहरू जिल्लामा नबस्दिने।
बुझेँ यो समस्या बुझेँ मैले,
सुन्नु न, यो वर्षौंदेखिको स्थिति थियो।
मैले बुझेँ होइन, मैले के बुझेँ भने कर्मचारीको हातमा थियो, उनीहरू खटाएको ठाउँमा जाँदैन थिए, गए पनि काजमा कता कता पुग्थे, यो मैले बुझेँ होइन।
हजुर हजुर,
तर चुनाव नभएको यथार्थ हो, चुनाव गराउने त फेरि कर्मचारीले होइन नि, तपाईँ राजनीतिक नेतृत्व त्यसकै नेतृत्वले हाँकेको सरकारले हो नि त।
त्यही त भने अब जनताको जुन दैनिक काम कारबाहीहरू थिए यी त के अवरुद्ध भएको स्थिति थियो हैन। अब गाविस सचिव नहुँदाखेरि धेरै काम रोक्थ्यो। जनतालाई त के हो भने जनताबाट निर्वाचित प्रतिनिधिले शासन गरोस् भन्ने चाहना हुन्छ, किनकि जनताको प्रतिनिधित्व त्यही गाविसमै बस्ने भयो नि, त्यही गाविसकै हुने भयो। तर गाविसको सचिव त्यो गाविसमा नबस्न पनि सक्ने भयो, त्यो गाविसको नहुने पनि भयो नि त। नगरपालिकाको जो मेयर हुन्छ त्यही नगरपालिकाभित्रकै हुने भयो, या नगरपालिकाको वडा अध्यक्ष सदस्यहरू त्यही नगरपालिकाभित्रकै हुने भयो, त्यही नगरपालिकामा बस्ने भयो। तर नगरपालिकाको अधिकृत त्यो नगरपालिकाको नहुने भयो, नगरपालिकामा नबस्न पनि सक्ने भयो। जिल्लाको जो छ होइन, यो भोलि संयोजक हुने, जिल्लाको संयोजक त्यही जिल्लाको हुने भयो, त्यही जिल्लामा बस्नु हुने भयो। तर जिल्लाको जो एलडिओ हुनुहुन्छ त्यो जिल्लाको नहुन पनि सक्नुहुन्छ या त्यो जिल्ला नबस्न पनि सक्नुहुन्छ। भने जनप्रतिनिधि हुनुभयो भने जनताले डाइरेक्ट सम्पर्क गरेर दैनिक काम कारवाही होस्, विकास निर्माणका कामहरू होस्, आफ्नो समस्याहरू होस्, त्यो सुल्झाउन सक्नुहुन्छ। र स्थानीय आज तपाईँ आम नागरिकलाई सोध्नुहोस्, देशभरिको जो एउटा कुनै पनि राजनीतिक दलसँग संलग्न हुनुहुन्न, उहाँहरूलाई सोध्नुभयो भने उहाँहरू स्थानीय के अरे यो निर्वाचनको पक्षमा हुनुहुन्छ होइन।
त्यही त, यो पक्षमा नभए त तपाईँहरू दलहरू पो न त, अरू त सबै थिए नि होइन।
अनि दलहरू पनि छौँ नि हामी।
दलहरू हुन्थ्यो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, एमालेकोमा बन्यो, माओवादीकोमा बन्यो, एकचोटि होइन दोहोऱ्याइ दोहोऱ्याइ बन्यो। खोइ त तपाईँले भन्नुभयो नि 19 वर्ष महत्त्वपूर्ण घडी छ नि यो त।
अनि यसको लागि के हुन्छ भने वार्ता, सहमति, संवाद आवश्यक थियो र आन्दोलनरत पक्षसँग वार्ता गर्न आवश्यक थियो। र हामीले मधेस केन्द्रित दलहरूसँग वार्ता गऱ्यौँ। अनि हरेक क्षण वार्ता गर्दै वार्ता गर्दै वार्ता गर्दै कति कुराहरू उहाँहरूको चित्त बुझ्यो होला, कति कुराहरू चित्त बुझेन होला। तर हामीले गम्भीरतापूर्वकै संविधान संशोधनमा हामी लाग्यौँ। नेपाली कङ्ग्रेस गम्भीरतापूर्वकै लाग्यो। नेपाली कङ्ग्रेसभित्र पनि बृहत बहसहरू भए। नेपाली कङ्ग्रेसले सबै दलसँग चाहिँ छलफल गर्यो, कुराकानी गर्यो, होइन? एमालेसँग पनि कुराकानी गर्यो, माओवादी केन्द्रसँग कुराकानी गर्यो, मधेस केन्द्र
गर्यो, तर अहिले यति चुनाव घोषणा गर्नको लागि पनि एमाले हेर्नुहोस् त कत्रो दबाब दिनु पर्यो तपाईँहरूले।
होइन। हामीलाई उहाँ एमालेको दबाबले हामीले चुनावको घोषणा गरेको होइन, एमालेको दबाबले चुनावको घोषणा गरेको भए एमालेकै सरकारको पालामा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चुनावको घोषणा गराएको हुन्थ्यो नि त।
उहाँले त मङ्सिरमा गर्छु भनेर मिति तोक्नु भएको थियो, सरकारै ढालिदिनु भयो नि तपाईँहरूले।
उहाँले सरकार जोगाउन सक्नुभयो भने त हामी के गरौँ त, होइन? त्यो कुरो होइन, सरकार जोगिनु या ढल्नु महत्त्वपूर्ण कुरो होइन। एमाले
एमालेको दबाबले सरकारले यो मिति घोषणा गरे होइन,
होइन, एमालेको दबाबले यो सरकारले यो घोषणा गरेको होइन, यो होइन, यो होइन।
तर उसले अडान त सुरुदेखि नै लिएको थियो होइन,
स्थानीय तह के थियो भने स्थानीय तहको निर्वाचन गर्ने कि स्थानीय निकायको निर्वाचन गर्ने, त्यही त विवाद थियो भन्दैछु त।
त्यो एउटा विवाद थियो। तर जे होस् चुनाव चाहिँ गर्नुपर्छ, मिति घोषणा गर्नुपर्छ, भाग्न पाइँदैन यो सरकार भनेर त दबाब दिएको दिए थियो नि।
यस होइन, स्थानीय निकाय पुनर्संरचना आयोगले होइन प्रतिवेदन नबुझाएसम्म स्थानीय तहको संरचनाहरू निर्माण हुन सक्ने अवस्था त थिएन, होइन? त स्थानीय तह पुनर्संरचना आयोगले काम गरिरहेको अवस्था थियो, होइन? काम गरिरहेको अवस्थामा स्थानीय तह पुनर्संरचना आयोगले अस्ति भर्खर प्रतिवेदन बुझाउनु भयो। प्रतिवेदन मन्त्री परिषदले त्यसो भने हेऱ्यो, त्यसपछि गएर फेरि यो 2 नम्बर प्रदेशको सन्दर्भमा चाहिँ यो के अरे स्थानीय तहको सङ्ख्या बढाउनुपर्छ भन्ने चाहिँ फेरि 3 सदस्य मन्त्रीहरूको चाहिँ एउटा कमिटी बन्यो। त्यो मन्त्रीको कमिटीलाई फेरि अहिले जिम्मा गएको छ, होइन? स्थानीय, किनभने यो स्थानीय तह पुनर्संरचना गर्दै गर्दाखेरि पनि त्यहाँ आएका समस्याहरूलाई समाधान गर्न त राजनीतिक तहबाटै गर्नु पर्थ्यो। त राजनीतिक तहमा हामीले वार्ता संवाद जारी राखेका थियौँ। आखिर राजनीतिक तहमा वार्ता संवाद सहमतिको माध्यमबाट नै चाहे संविधान संशोधन गरेर समस्याको समाधान गरौँ या स्थानीय तहको निर्वाचन गरेर संविधान कार्यान्वयनको जुन प्रत्याभूति हो त्यो आम नागरिकलाई दिलाउन चाहिँ सुरु गरौँ।
अब यो दुईटा विकल्प तपाईँले भन्नुभयो नि कि संशोधन गरेर कि वातावरण सङ्लो बनाउँदै अगाडि बढ्ने कि होइन अब चुनावमै जाउँ भन्ने, यो मध्ये कुन विकल्प चाहिँ तपाईँहरूको प्राथमिकतामा छ अहिले?
होइन, हामी त यो जस्तै चुनाव घोषणा भयो, चुनाव घोषणा भइसकेपछि चुनाव वैशाख 31 गते घोषणा भएको छ, होइन? वैशाख 31 गते त समय छ। यो समयभित्र चाहिँ संविधान संशोधनको प्रस्तावलाई पास गर्ने हो। संविधान संशोधनको प्रस्ताव पास भएपछि अब त्यसमा परिमार्जन सहित पनि पास गर्न सकिन्छ, कुनै अप्ठ्यारो छैन। उहाँहरूले के के परिमार्जन ल्याउनुहुन्छ त्यसमा चित्त बुझ्छ, होइन? दलहरूको बिचमा छलफल भएर चित्त बुझ्छ भने ठिकै छ, होइन भने प्रदेशको संरचना र स्थानीय तह भनेको भिन्न भिन्न कुराहरू हो। नेपालको संविधानले सङ्घको अधिकार, केन्द्रको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकारहरू चाहिँ भिन्ना भिन्नै गरेको छ। त्यस्तै गरी सङ्घ र प्रदेश बीचको संयुक्त अधिकार, प्रदेश र स्थानीय तह बीचको संयुक्त अधिकार, सङ्घ प्रदेश र स्थानीय तह बीचको संयुक्त अधिकार नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 मा स्पष्ट रूपमा लेखिएको छ। त्यसैले ती अधिकारहरूको प्रयोग गर्नलाई हामीले के बुझ्नुपर्छ भने प्रदेशको सीमाङ्कनले कोही मुद्दाले स्थानीय तहको निर्वाचन रोकिनुहुन्न र स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि यो संविधान संशोधनको जुन कार्य छ त्यो कार्य पनि व्यवस्थापिका संसदमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब संशोधनको लागि चाहिँ एमाले पनि तयार हुनु पर्यो अनि मोर्चा पनि अलिकति लचकदार हुनुपर्ने छ नि। त्यसमा चाहिँ अब कङ्ग्रेस ठुलो पार्टी अहिलेको संसदको, उसको भूमिका के रहने भयो त?
हजुर, होइन, हामी एमालेसँग पनि छलफल गर्छौँ, उहाँहरू प्रमुख प्रतिपक्ष हो र अहिले के छ भने आन्दोलनमा हुनुहुन्छ, होइन? मधेसी मोर्चा जो दलहरू हुनुहुन्छ उहाँ दलहरूसँग पनि हामी छलफल गर्छौँ, त्यस्तै माओवादी केन्द्रसँग पनि हामी छलफल गर्छौँ। छलफल गरेर यो गम्भीर अहिले के हो भने गम्भीर मोडमा हामीले के बुझ्नुपर्छ भने अहिले मुलुक गम्भीर मोडमा उभिएको छ।
हो, यो गम्भीर मोडमा उभिएको भनिरहँदाखेरि नि एमालेको तपाईँहरूलाई एउटा प्रस्ताव, एउटा उसको अडान चाहिँ के देखिन्छ भने अब संशोधन होइन, चुनावमा जाउँ, सबैले आफ्नो आफ्नो एजेन्डाहरू राखौँ, जनताले जसलाई मत दिन्छन् त्यही एजेन्डा स्वीकृत भएको मानिनेछ, त्यतैतर्फ जाउँ र यदि कोही आउँदैनन् चुनावमा भनेदेखि हातमा समातेर ल्याउन सकिन्न, अगाडि चाहिँ बढ्नुपर्छ भनेर उनीहरू भन्दैछन्।
त्यही त गलत हो त। नेकपा एमालेको जुन एक्लो हिँड्ने जुन नीति छ नि त्यो गलत हो। डेमोक्रेसी भनेको एक्लै हिँड्ने होइन, डेमोक्रेसी भनेको सधैँ विजय प्राप्त गर्ने होइन, डेमोक्रेसी भनेको सधैँ शासनमा बसिरहने होइन, डेमोक्रेसी भनेको त सबैलाई समेटेर लिएर हिँड्ने हो नि। सबै जाति, सबै वर्ग, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबै राजनीतिक विचारधारालाई लिएर हिँड्ने हो नि। त्यही भएर हामीले बहुलवादलाई स्वीकार गरेको हो नि।
त्यसको पनि सीमा हुन्छ होला नि त, कुर्ने त कुर्ने, कतिन्जेल कुर्ने? तपाईँले भनेको माने मैले, त्यो सिद्धान्त त त्यो ठिक छ, तर चुनावको मिति घोषणा भएको छ, एउटा पक्ष आउँदिन भन्छ, तपाईँहरू होइन आउनुहोस् न आउनुहोस् भन्दै हुनुहुन्छ, कहिलेसम्म भन्नु?
होइन, आउनुहोस् त उहाँहरूको मुद्दालाई त हेर्नुहोस्, राजनीतिकमा के हुन्छ भने कसैले पनि आफ्नो कन्भिक्सन जुन हुन्छ नि, आफ्नो राजनीतिक मुद्दा त हुन्छ नि, सबैको आफ्नो राजनीतिक मुद्दा हुन्छ।
नेपाली कङ्ग्रेसको आफ्नो राजनीतिक मुद्दा हुन्छ खालि चुनाव भन्ने बित्तिकै। र अहिले राजनीतिक मुद्दा उठान गरिरहनु भएको तराई मधेस केन्द्रित दलहरूले पनि र चुनाव घोषणा गर्ने सत्तापक्ष र प्रतिपक्ष जो नेकपा एमाले मिलिरहनु भएको छ, उहाँहरूले एक अर्कालाई कन्भिन्स गर्ने वातावरण चाहिँ तयार गर्नुपर्छ। एक अर्कासँग संवाद टुटाउनु हुँदैन, मुख्य कुरा संवाद चाहिँ जारी राख्नुपर्छ।
अब अहिले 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 अब जुन दोहोरी चल्यो नि, एउटा पक्ष संशोधन गरेर अगाडि बढौँ भने अर्को पक्ष पहिला संशोधन त्यसपछि चुनाव भन्ने, अर्को पक्ष होइन छाडेर जाउँ भनेर भन्ने जुन दोहोरी चल्यो, अब यो दोहोरी त वैशाखको चाहिँ 25 गतेसम्म चलिरहने भयो। चुनावको वातावरण चाहिँ कतिन्जेलमा बन्ने हो, चुनाव चाहिँ कहिले हुने हो, अथवा यो नहुने हो भनेदेखि यो चुनावको मिति घोषणा चाहिँ किन गरेको हो?
होइन, चुनाव त्यति बेलासम्म जाँदैन, चुनाव वैशाख 31 गते नै हुन्छ। त्यो समयभित्रमा हामी राजनैतिक दलहरू बीचमा वार्ता गर्छौँ, संवाद गर्छौँ र संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ। र मलाई विश्वास के छ भने त्यति बेलासम्म नेकपा एमाले पनि गम्भीरतालाई बुझेर, मुलुकको गम्भीरतालाई, परिस्थितिको गम्भीरतालाई बुझेर नेकपा एमाले पनि के छ भने यो जुन यो संविधान संशोधनको प्रक्रिया छ त्यसमा अवरोध गर्ने छैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो वैशाख 31 गते नै निर्वाचनको मिति चाहिँ किन घोषणा गरेको थियो? जेठको 7 गते हुन सक्थ्यो होला, 10 गते हुन सक्थ्यो होला, किनभने जेठको दोस्रो या तेस्रो हप्तासम्म पनि निर्वाचन गर्न सकिन्छ है भनेर निर्वाचन आयोगले भनेको थियो। 21 गतेसम्म पनि सकिन्छ भनेर प्रस्ताव नै गरेको थियो। काङ्ग्रेसले चाहिँ निकै बल गरेछ वैशाखमै गर्ने भनेर, किन?
त्यो त काङ्ग्रेसभन्दा पनि यो सरकारले घोषणा गरेको हो होइन, निर्वाचन आयोगसँग बसेर निर्वाचन आयोगको राय अनुसारै यो घोषणा गरेको हो।
दबाब चाहिँ तपाईँको सभापतिजीले धेरै दिनु पर्यो भन्ने
होइन, हामीले त होइन, हामीले क्लियर के भन्यौँ भने संविधान कार्यान्वयन गर्नु छ। हेर्नुहोस्, संविधान कार्यान्वयन गर्नलाई त्यो त
अनि त्यो हो, तर त्यो चुनाव छिटो गरेपछि सरकार अदला बदली भइहाल्थ्यो, छिट्टै म चाहिँ गइहाल्थेँ पाइन्थ्यो सिंहदरबार भन्ने लोभले काम गर्यो तपाईँहरूलाई।
होइन, उहाँलाई अदला बदली गर्नलाई नेपाली कङ्ग्रेसलाई कुनै गाह्रो स्थिति होइन। नेपाली कङ्ग्रेसले सत्ताको लागि यी कुराहरू गरेको होइन। नेपाली कङ्ग्रेस संविधान कार्यान्वयन गराउन स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन चाहन्छ, तर राजनीतिक सहमतिको आधारले यी निर्वाचनहरू सम्पन्न हुनुपर्छ, सबै दललाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको मान्यता छ र त्यो अनुसार नेपाली कङ्ग्रेस गम्भीरतापूर्वक अगाडि बढिरहेछ, काम पनि गरिरहेछ।
मुखले चाहिँ चुनाव भन्दैछ काङ्ग्रेस अनि मनमा चाहिँ सरकार भनेर सम्झिरहेको छ भन्दा रहेछ।
होइन, चुनाव र सरकार फरक कुरा हो नि।
र त त्यो चुनाव जति छिटो भयो त्यति छिटो प्रचण्डलाई हटाएर आफू बस्न पाइन्थ्यो भन्ने त्यो लोभ, त्यो लोभ चाहिँ खुब पला छ र।
सरकार होइन, हामीलाई त्यो होइन नि, हामीलाई होइन, नेपाली कङ्ग्रेस एक्लैले चाहेर नेपाली कङ्ग्रेसले सरकार बनाउने स्थिति त छैन, छ।
तर हिजो तपाईँहरूको बिचमा समझदारी छ नि होइन, हामी सुन्दैछौँ लिखित नै छ अरे भनेर।
तर सुन्नु न, नेपाली कङ्ग्रेसले बुझेँ, तर नेपाली कङ्ग्रेसले चाहेन भने प्रचण्डजीलाई के हामी चाहिँ उ गर्न सक्छौँ र जोगाउन सक्छौँ र? सक्दैनौँ नि त। या प्रचण्डजीले नेपाली कङ्ग्रेसले चाहेन एक्लै चाहिँ सत्ता सञ्चालन गर्न सक्छ कि त नेपाली कङ्ग्रेसको साथ लिनु पर्यो उहाँले, कि त नेकपा एमालेको साथ लिनु पर्यो, होइन? दुई बाहेकको विकल्प छैन नि। कुनै पनि दलसँग बहुमत नभएको कारणले गर्दाखेरि अहिले कुनै अर्को ठुलो दलको साथ बगैर कुनै पनि व्यक्ति शासनमा पुग्न सक्दैन। तर
त्यसमा तीनवटा महत्त्वपूर्ण पक्षमा अब केलाएर कुरा गरौँ हामी समयको अन्तिम क्षणमा आयो हुनाले। संविधानको संशोधन हुन्छ कि हुँदैन त? अब एकदम दुई टुक जवाफ चाहियो।
हुन्छ, हुनुपर्छ,
हुन्छ नै, विश्वास छ तपाईँलाई?
हुनुपर्छ, हुन्छ। मलाई विश्वास छ। मलाई विश्वास किन छ भने मूल हो एमालेलाई हामी सम्झाउन प्रयत्नरत गरिरहेछौँ, होइन, प्रयासरत गरेर कसलाई
एमालेलाई सम्झेरै भनिराख्नु भएको छ नि, उसले तपाईँलाई राष्ट्रघाती भनिराखेको छ नि, तपाईँहरूको प्रस्ताव नै राष्ट्रघाती हो भन्दैछ नि उसले।
यो त एकदम गलत अपशब्द हो। मेरो तपाईँलाई यो विषयमा म भन्छु, यति अपशब्द, यो अपशब्द चाहिँ एकदम तल्लो स्तरको यो राजनीतिक गाली हो। यो कसैले बोल्न, त्यही त म भन्दैछु, यो कुरा चाहिँ तपाईँलाई
त्यो सुन्नु भएको छ नि, त्यो सीमाको परिवर्तनले देश टुक्रन सक्छ भनेर चाहिँ।
सुन्नु म तपाईँलाई एउटा कुरा भन्दैछु। टनकपुरको घटना तपाईँहरूलाई थाहा होला। टनकपुर सन्धि सदनमा थियो। टनकपुर सन्धि पास हुँदै गर्दाखेरि, महाकाली सन्धि पास हुँदै गर्दाखेरि तपाईँलाई एमाले फुटेको स्थिति थियो। एमाले फुट्दाखेरि माधव नेपाल एकातिर, वामदेव गौतम अर्कोतिर हुनुहुन्थ्यो। माधव नेपालले खुला मञ्चमा आमसभा गर्नुभयो, 16 जना चाहिँ राष्ट्रघाती भ्रष्टाचारीको लिस्ट नाम राख्नुभयो। वामदेव गौतम 1 नम्बर, 2 नम्बर अरू अरू गरेर वामदेव गौतम पक्षले घोषणा गर्नुभयो। अनि 16 जना राष्ट्रघाती र के अरे भ्रष्टाचारीको लिस्ट सार्वजनिक गर्नु, त्यसमा 1 नम्बरमा माधव नेपाल हुनुहुन्थ्यो। मलाई अझै पनि सम्झना छ, होइन? उहाँहरू आफ्नै पार्टीभित्रको आफ्नै नेताहरूलाई त्यो देख्नुहुन्छ, त्यो तल्लो स्तरको गाली गर्ने जुन यो कम्युनिस्टको रवैया छ नि, कम्युनिस्टको बानी छ नि, एकदम गलत हो। तल्लो स्तरको गाली गर्न कोही पनि पाइन्न। राजनीतिमा तपाईँ असहमति राख्न सक्नुहुन्छ, तर असहमति राख्यो भनेर यो शब्द प्रयोग गर्न पाइन्छ? तपाईँ र म व्यक्तिगत के छ भने असहमति राख्न सक्छौँ एकअर्कासँग, डेमोक्रेसी भनेको त्यो, तर तपाईँलाई मैले तल्लो स्तरमा गाली गर्न सुहाउँछ? यो तल्लो स्तरको गाली हो। उहाँहरू आफ्नै दलभित्र चित्त बुझेन, चित्त बुझ्ने बित्तिकै महामानवको रूपमा उहाँहरू प्रस्तुत हुनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। मानव भगवान हो, भगवानभन्दा पनि ठुलो। चित्त बुझेन भनेदेखि एकदम तल्लो स्तरको गाली गर्ने, कहिले चाहिँ जे जे नाम दिए पनि यो त यो दुईटा शब्द बाहेक अरू कति शब्द छन् कति। आज हेर्नुहोस् तपाईँलाई प्रचण्डले के छ भने बाबुरामलाई भनेको शब्दहरू, बाबुरामले प्रचण्डलाई भनेको शब्दहरू, मोहन वैद्यले बाबुरामलाई र प्रचण्डलाई भनेको शब्दहरू, होइन, बाबुराम र प्रचण्डले मोहन वैद्यलाई भनेका शब्दहरू, नेत्र विक्रम चन्द्र विक्रमले मोहन वैद्य, बाबुराम र प्रचण्डलाई भनेका शब्दहरू, बाबुराम प्रचण्ड र के अरे यो के अरे मोहन वैद्यले चाहिँ नेत्र विक्रम चन्द्रलाई भनेका शब्दहरू, एक कम्युनिस्टले अर्को कम्युनिस्टलाई भनेका शब्दहरू हेर्नुहोस्। तल्लो स्तरको गाली गर्ने यो जुन कम्युनिस्ट नेचर छ, यो कम्युनिस्ट नेचर सुधार्नुपर्छ।
यो गाली मात्रै हो त? यो प्रदेशको सिमाना हेरफेर गर्दाखेरि यो त देशै टोक्राउन सक्छ, यो त कसैलाई केक चाहिँ काटेर दिन लागेको हो, अनेक अनेक सुनियो नि सायद तपाईँले पनि सुनिराख्नु भयो होला
कसरी टोक्निन्छ, कसरी आखिर प्रदेश त्यही त गलत हो। नेकपा एमाले यो देशमा गल्ती गर्दैछ, सबभन्दा ठुलो राजनीतिक गल्ती गर्दैछ। नेकपा एमाले लोकतान्त्रिक विचारधारा बोकेर
होला, तर तपाईँ पनि अब यो सामाजिक सञ्जाल चलाइरहने मान्छे म देखिरहन्छु, तपाईँ सक्रिय नै मान्छे हुनुहुन्छ, त्यहाँ देख्नुभयो होला नि यो प्रस्ताव कसरी ल्यायो काङ्ग्रेसले, कसले चढायो, केक चाहिँ काटेर दिन लाग्यो, काङ्ग्रेस राष्ट्रघाती हो।
हजुर
एमाले मात्रै होइन नि, पार्टी होइन नि, पब्लिकको पनि हेर्नुहोस् त
कसरी हुनु? प्रदेशका सीमाहरू सुन्नु, प्रदेशका सीमाहरू संसारमा परिवर्तन भएको छैनन्।
छन् तर
अनि प्रदेशका सीमाहरू परिवर्तन हुने बित्तिकै चाहिँ राष्ट्रियतालाई समस्या आएको छ, कहीँ कहीँ आएको छ? नेकपा एमाले के कुन चाहिँ भविष्यवाणी गरेको प्रदेशको सीमाङ्कन हुने बित्तिकै उहाँहरू के भगवान हो? उहाँहरूले जे चाहे त्यो चाहिँ लेखेको भरमा संविधानमा उहाँहरूले नेकपा एमाले जे लेखे चाहिँ त्यही सबैले सदर गर्नुपर्ने, अरूले भनेको कुरा चाहिँ सुनवाई नहुने नेकपा एमाले को हो? नेकपा एमाले पनि एउटा राजनीतिक दल हो नि।
हो
तर एउटा राजनीतिक जति हामी नेकपा एमालेलाई सम्मान गर्छौँ, नेकपा एमालेका नेताहरूलाई हामी सम्मान गर्छौँ, त्यतिकै नेकपा एमाले पनि अरू राजनीतिक दललाई सम्मान गर्नु पर्यो, अरू राजनीतिक विचारधारालाई सम्मान गर्नु पर्यो, अरू राजनीतिक दलका नेतालाई सम्मान गर्नु पर्यो नि। जथाभावी आरोप लाउने, जथाभावी शब्दहरू बोल्ने, त्यसले त राजनीतिक समझदारीको सट्टा राजनीतिक दूरी बढाउँछ। र हामी चाहन्छौँ राजनीतिक दूरी घटाउन, राजनीतिक समझदारी बढाउन।
दूरी त घट्ला बढ्ला, यसको असर चाहिँ तपाईँलाई चुनावमा पर्छ भन्दा रहेछ होइन। अस्ति केपी ओलीले भन्नुभयो नि होइन, चुनावमा त अरू पार्टी त कहाँ कहाँ पुग्छन्, हामी त माथि हेलिकप्टरबाट हेर्दा पनि नदेख्ने त्यति ठुलो हुनेछ भनेर भन्नुभयो नि होइन, आकार त्यति ठुलो हुनेछ, एमालेको अरू त धेरै सानो हुनेछ भनेर।
के भर्खर भर्खर हेलिकप्टर चढ्न सुरु गर्नु भएको छ होइन, हेलिकप्टर चढेर कस्तो हुन्छ भनेर हेर्नुभयो होला, त्यो होइन। हेर्नुहोस्, म तपाईँलाई गनाइदिन्छु। ल, झापा के नेकपा एमालेको एकलोटी हुनसक्छ? मोरङ एमालेको एकलोटी हुनसक्छ? सुनसरी एकलोटी हुनसक्छ? सप्तरीदेखि पर्सासम्म त नेकपा एमाले नचियाए हुन्छ। मकवानपुर एमालेको एकलोटी हुन्छ, चितवन एकलोटी हुन्छ, नवलपरासी एकलोटी हुन्छ, रूपन्देही एकलोटी हुन्छ, कपिलवस्तु एकलोटी हुन्छ, दाङ एकलोटी हुन्छ, ल हेर्नुहोस् के अरे बाँके एकलोटी हुन्छ, बर्दिया एकलोटी हुन्छ, कैलाली एकलोटी हुन्छ, कञ्चनपुर एकलोटी हुन्छ। काङ्ग्रेसको केही हुँदैन, ए माओवादीको केही हुँदैन, मधेस केन्द्रित मोर्चाको केही हुँदैन।
अघिल्लो
तराईको 20वटा जिल्लाको यसरी गनाए। ल तपाईँ हेर्नुहोस् न, तपाईँ ल पुरै ताप्लेजुङ हेर्नुहोस्, पाँचथर हेर्नुहोस्, तपाईँलाई के छ भने यो इलाम हेर्नुहोस्, कि नेपाली कङ्ग्रेसको केही हुँदैन।
अनि हेरे 75 जिल्ला हेरे, 75 जिल्ला हेर्दाखेरि एउटा मेसेज त गएको छ नि, राष्ट्रवादी एमाले काङ्ग्रेस ढुलमुले भनेर त गएको छ नि।
75 जिल्ला हेर्नु न तपाईँ, दार्चुलादेखि लिएर तपाईँ के छ भने उसम्म कसरी ढुलमुले हुन्छ? चर्को कुरा गर्दैमा चाहिँ राष्ट्रवादी हुने? यो मुलुकको राष्ट्रियताको लागि जति नेपाली कङ्ग्रेसले त्याग गरेको छ त्यति त्याग सायद कसैले गर्यो होला। नेपाली कङ्ग्रेसले यो मुलुकको राष्ट्रियता जोगाउनलाई आफ्नो हरेक कुरा सत्ता त्याग गरेको छ। वर्षौं वर्ष चाहिँ नेताहरू जेलमा बस्नुभएको छ राष्ट्रियताको लागि, होइन? अब उहाँहरू के हो भनेदेखि आउने कहाँ कहाँबाट निस्किनुहुन्छ अनि सिधै एकअर्कालाई चर्को स्वरमा चाहिँ गाली गर्ने। चर्को स्वरमा गाली गर्दाखेरि मान्छेलाई के लाग्छ भने ओहो भन्ने लाग्छ कि ओहो यो त मेरो पक्षमा हो कि भन्ने लाग्छ। तर उसकै पक्ष जस्तो देखिएर उसैलाई चाहिँ घात गर्ने चाहिँ कम्युनिस्टहरूको नेचर छ। न त कम्युनिस्ट पार्टी यत्रो किन फुट्नुपर्ने आवश्यकता
त्यसो भएदेखि संविधानको संशोधन हुन्छ।
हुन्छ?
अर्को चाहिँ एकदम टु the point अर्को उत्तर खोजेको, चुनाव हुन्छ नै,
हुन्छ हुन्छ।
चुनाव पनि हुन्छ,
संविधान संशोधन पनि हुन्छ, चुनाव पनि हुन्छ
चुनाव हुन्छ। त्यसपछि सरकारको नेतृत्व,
र संविधानको कार्यान्वयन पनि हुन्छ।
त्यसपछि सरकारको नेतृत्व
अनि सरकारको नेतृत्वको कुरा जहाँसम्म छ होइन, त्यति बेला नै समझदारी भएको सिधा कुरा होइन। र समझदारी किन गिभ एन्ड टेक हुन्छ र सधैँभरि हामीले उहाँहरूलाई चाहिँ स्वीकारिरहनलाई हामीले समझदारी गरेको होइन।
होइन, उहाँहरूले हामीलाई पनि स्वीकारोस् भनेर समझदारी गरेको। त्यसैले उहाँहरूलाई स्वीकार्ने समयसम्म हामीले उहाँहरूलाई स्वीकारेका छौँ। अबको समय उहाँहरूले हामीलाई स्वीकार्नुपर्ने चाहिँ आएको छ। त्यसैले उहाँहरू पनि हामीलाई स्वीकार्न तयार भएर बस्दा हुन्छ। यदि अब हाम्रो पालो हामीलाई नस्वीकार्ने हो भने भोलि हामीले पनि उहाँहरूलाई स्वीकारिरहनु पर्ने बाध्यता चाहिँ हामीसँग रहँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी। तपाईँ
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता तथा केन्द्रीय सदस्य कल्याण गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।